छैन है।
पाइएन भने चाहिँ it's my bad luck हो।
So hello everyone, welcome back to my channel. के छ सबै सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। साथीहरू, म फेरि आइसकेँ हजुरहरूको लागि एउटा नयाँ भ्लग लिएर। सबैले मेरो भिडियो हेरेर सपोर्ट माया गरिदिइराख्नु भएको छ। I am feeling so blessed guys है। यस्तै गरेर साथ दिइराख्नु होला। साथीहरू, आज चाहिँ हामी नेपालीहरूको एकदमै विशेष दिन रहेको छ, निर्वाचनको दिन। आजको भोटले चाहिँ हामी सबै नेपाली र नेपालको चाहिँ मुहार फेरियोस्, भविष्य परिवर्तन होस्। सो साथीहरू, हामी पनि हाम्रो घरबाट मतदान गर्नको लागि जाँदैछौँ। अनि आजको माहौल चाहिँ कस्तो छ, निर्वाचन दिनको माहौल हाम्रो घर वरिपरि कस्तो छ भनेर म हजुरहरूलाई देखाउनेछु। फुल भिडियो हेरिदिनु होला साथीहरू, स्टे ट्युन। सुरक्षाकर्मीहरू खटिरहनु भएको छ आफ्नो आफ्नो काममा। को हजुर, के दिनुभएको मलाई? धन्यवाद। खै कालो चस्मा लगाइदिनु नि त।
बालनको जस्तो कोटै पाइनँ कि मैले।
छ त हजुरको, निकालिदिउँ।
फेरि भोट दिन छोडेर तिमीलाई
ओके, अहिले फेरि माहौल चाहिँ यस्तो रहेको छ, सब सुनसान छ साथीहरू। सुरक्षाकर्मीहरू खटिरहनु भएको छ आफ्नो काममा। हामी चाहिँ हिँड्यौँ। दिदीको भोटर आइडी पनि भेटियो।
फाइनली।
फाइनली दिदीको भोटर आइडी पनि भेटियो।
त्यही होइन, नागरिक एपमै मेरो भोटिङ आइडी कार्ड आइसक्यो त। अब भोटिङ आइडी कार्ड नभएको केसमा चाहिँ नागरिकता र त्यो राष्ट्रिय परिचय पत्र लिए पनि हुन्छ भन्ने कुरो हो। Let's see what happens. चाहिँ हिजो आएछ भनेर हेरेको सबैजनाले।
भयो, निस्किएछ त।
अब यो भएर नि पाइएन भने चाहिँ it's my bad luck हो। हाम्रो जनक सर हो कि, अनि प्राइमेरी लेभलमा चाहिँ इङ्ग्लिस टिचर हो उहाँ चाहिँ। अनि उहाँको छोरा र हामी चाहिँ सँगै पढ्थ्यौँ कि। अनि आफ्नो छोरालाई चाहिँ नपिट्ने, हामीलाई चाहिँ स्वाट हात पात भन्दैछ, हात पात पात भनेर स्वाट्ट स्वाट्ट सुम्ला बजाउँथ्यो। म मम्मीको लिन न मम्मीको।
यो चाहिँ हाम्रो मध्यबिन्दु नगर अस्पताल हो साथीहरू। अहिले चाहिँ यसमा धेरै फेसिलिटीहरू एड भइसकेको छ। पहिला चाहिँ सानो थियो, अहिले चाहिँ यो नयाँ बिल्डिङ हो। यसमा चाहिँ अहिले हजुर
ठ्याक्कै हाम्रो घरको पछाडि छ, ठ्याक्कै हाम्रो घरको पछाडि छ।
यहाँ चाहिँ
वर्षा केही गरी अमेरिका जान पाएन र दुबई बस्दा बस्दा अल्छी लाग्यो भने टेन्सन नगर, घर पछाडि नै छ हस्पिटल।
घर छेउमै छ। एनी टाइम घरको ड्युटी सकेर आउन पनि सकिन्छ है।
त्यही त।
जस्ट जोक है। उत्तर उत्तर प्रगति भएर अमेरिकै जान पाउन्। मतदाताहरूको आउने जाने क्रम चाहिँ भिड चाहिँ बढ्दो क्रममा छ साथीहरू।
बढ्दो क्रममा छ भिड।
हजुर हो, ल ठिक छ। हामी चाहिँ मतदान स्थलसम्म आइपुग्यौँ साथीहरू। मतदाताहरू पनि भित्र हुनुहुन्छ।
यो चाहिँ हामी बच्चा बेलामा पढेको स्कुल हो, नवजागरण उच्च माध्यमिक विद्यालय। म चाहिँ यहाँ 10 क्लाससम्म म यहीँ पढेको, यहीँबाट एसएलसी दिएको हो। म यहीँको नागरिक हो, त्यही भएर भोट हाल्न आइरहेको छु।
हजुर, हाम्रो मतदान स्थल चाहिँ यहीँ परेको छ। यता चाहिँ साथीहरू हाम्रो कागजपत्र चेक जाँच हुँदैछ। कागजपत्र चेक जाँच हुँदैछ साथीहरू। यता चाहिँ यहाँ चाहिँ कागजपत्र चेक जाँच भइसक्यो। दिदीले चाहिँ पास पाइसक्नु भयो। दिदी
गाइस, म भोट हाल्न पाउने भयो। I'm so excited. It's not a small thing, this is big thing. I am going to contribute for my country, for my future. Thank you so much.
big एउटा अचिभमेन्ट जस्तै भइरहेछ होइन। अब चाहिँ उहाँहरू मतदान गर्नको लागि तयारी अवस्थामा रन भइसक्नुभयो।
ल यो मोबाइल राख, यो चाबी पनि राख, केही पनि नहराऊ।
तिम्रो कति नम्बर रहेछ?
1850।
Bye bye.
Bye bye. मेरो श्रीमानले चाहिँ मतदान गरेर आइसक्नुभयो।
That's it.
दिदी पनि आउँदै हुनुहुन्छ।
फाइनल भन्ने जस्तो भइसक्यो त, मेन चेक त उहाँभित्र हुँदो रहेछ। के भयो भाउजू? ए
अनि गराउनु परिहाल्यो नि, भोट फर चेन्ज छ त।
भोट दिएर आउनुभयो?
अनि
देखाइदिनु न त्यहाँ।
गरिसक्नु भयो दिदीले? ए
तिमीले गरेको गर नि त।
Let's go अब।
साथीहरू, हामी चाहिँ मतदान स्थलबाट घर फर्किँदैछौँ। मेरो श्रीमानले र सासु मम्मीले चाहिँ मतदान गर्नुभयो। I hope उहाँहरूले केही चेन्जको लागि नै मतदान गर्नुभयो, हामीलाई चाहिँ भन्नुभएको छैन। नभने पनि केही भएन, हामी सुन्दैनौँ। तर दिदीले चाहिँ मिलेन, दिदीको चाहिँ डकुमेन्ट्स काठमाडौँ नै छुटेको भएर इन टाइममा चाहिँ उहाँले छुटाउनु भएछ, छुटेछ है। अनि मेरो चाहिँ अर्कै समस्या छ, मैले पनि भोट दिन चाहिँ मिलेन अहिले मेरो आफ्नै समस्याले गर्दाखेरि चाहिँ। सो हामी चाहिँ प्रार्थना गर्छौँ कि केही चेन्ज होस्,
हामी भोट हाल्नु नसके पनि अहिलेको समयमा प्रार्थना गर्नु पनि उत्तिकै जरुरी छ गाइस।
जरुरी छ।
सो हामी चाहिँ प्रे गर्छौँ कि हामीले जे त्यो मनले आँटेको छ नि त्यो चाहिँ होस् भनेर।
या अब भोट त हजुरले धेरै धेरै टाइम दिनुभयो होला, तर अहिले यो हाम्रो जुन देशको स्थिति एउटा दुर्घटनाबाट निस्केको समय थियो, समयपछि भोट गर्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ हजुरलाई?
अब यो त अहिले मैले फिल गर्नुभन्दा पनि भोलि रिजल्ट आएपछि नै बल्ल हामी गौरवान्वित हुने कुरा हो।
हजुर,
अहिलेलाई चाहिँ आशा गरौँ हामीले हालेको मत खेर जाने छैन। जय देश।
त्यो चाहिँ पानीपुरी खानु पर्यो।
चियर अप गर्नु पऱ्यो नि, मुड गराउनु पऱ्यो।
10 रुपियाँ?
50 रुपियाँ।
ए ल एक प्लेट बनाउनु त।
10 रुपियाँमा त मेरै जमानामा आउँथेन, अहिले आउँछ छोरछोरीको जमानामा।
होइन, हामीले त खाएको हो।
त्यही त हजुरले खानुभयो, मैले त खाइनँ।
तिमी
अनि मेरो छोरछोरीको पालासम्म मैले 10 रुपियाँ खान्छु होला।
भर्खर केटाकेटी छ नि त, केटाकेटीहरू।
जेनजी पछिको के छ हौ, तिमी त्यहीमा पर्यौ।
अनि त्यहाँ एउटा काण्ड पर्यो। अनि त्यहाँ काण्ड भइसकेपछि त्यो सर्लक्क परेका धार भएका कपडा लगाएको मान्छेहरूको अर्थ भएन। एउटा चप्पल पड्काएर आएको मान्छे नेता रहेछ, उसले फ्याट फुट सब काम गर्यो भनेपछि don't judge a book by its cover. So that तपाईँहरूले बाहिरी आवरण हेरेर कसैलाई जज नगर्नु होला।
Okay, so that I'm wearing chappal.
वाह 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 वाह
वाह वाह वाह वाह, यस्तो हो कि फेरि हाम्रो यो नायक फिल्मको, हाम्रो नायक फिल्मको अनिल
भविष्यको नेता।
म परिसाको स्कुलमा गएर माथि बसेर म बोलिरहेको थिएँ, परिसाले अरू ह्यान्डसम भएर आयो त।
कपुर जस्तै हो कि। नानीले के भन्थ्यो थाहा छ? बाबा पनि चप्पल लाएरै जानुभएको थियो बोल्नलाई, मम्मी पनि चप्पलै लाएर आउनुभएको थियो भनेर भन्थ्यो नानीले। चियर्स। साथीहरू, भोट हाल्न चाहिँ पाइएन, सो हामी चाहिँ त्यही टेन्सन भगाउँदैछौँ पानीपुरीले।
भोट हाल्न पाइएन, लास्टै टेन्सन भयो, त्यही भएर म यहाँ अरू खाना त मिल्दैन, पानीपुरी खाएर भए पनि चित्त बुझाइराखौँ।
भोट हाल्न नपाए पनि पानीपुरी हामीले।
यता चाहिँ भोट हालेको खुसीमा होइन त। फेरि एकचोटि थम देखाइदिनु न। हामी चाहिँ मतदान केन्द्रबाट घर फर्किसक्यौँ। अनि मेरो श्रीमानज्यूले र मेरो सासु मम्मीले चाहिँ मतदान गर्नुभयो। हामी दुईजना आमा बुवाहरूले चाहिँ मतदान गर्न पाएनौँ ब्याडली। हामी चाहिँ मतदान गर्न नपाए पनि मनबाटै राम्रोको लागि चाहिँ प्रे गर्नेछौँ साथीहरू। अनि हजुरहरूले पनि मतदान गर्नुभयो कि गर्नुभएको छैन, कोही जाँदै हुनुहुन्छ होला, कोही गएर आइसक्नुभयो होला। जानुभएको छैन भने पनि आज साँझ 5 बजीसम्म चाहिँ मतदान गर्ने समय रहनेछ। हजुरहरू दिउँसो जति बेला जाँदा पनि हुन्छ साथीहरू। मत अधिकार चाहिँ प्रयोग गरेर मतदान गर्नुहोला साथीहरू। यति भन्दै आजको मेरो भिडियो यहीँ सकिन्छ। म फेरि पनि आउनेछु साथीहरू। Thank you for watching.